नमस्कार, कार्यक्रम हेल्दी आवरमा यहाँलाई स्वागत छ। म राधिका गेलाल। यो कार्यक्रम हरेक हप्ता यसै समयमा एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या, समाधान र नेपालमा उपचारमा भित्रिएका नयाँ प्रविधिहरूको विषयमा विज्ञसँग कुराकानी गर्दै आएका छौँ। आउनुहोस्, आजको बसाइमा इम्युनिटी सिस्टममा आउने समस्या कस्तो खालको समस्या हो, इम्युनिटी गडबड यो रोग हो कि यो एक खालको समस्या मात्र हो र सँगसँगै बालबालिकामा पनि बाथ हुन्छ, कस्तो खालको बाथ हुन्छ, कस्तो समस्यालाई चाहिँ बाथ भनेर बुझ्ने भनेर एकजना विज्ञलाई हामीले स्टुडियोमा बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
डाक्टर साहब, पहिला पनि हामीले हेल्दी आवरमै हजुरको यो इम्युन गडबडी सम्बन्धी हामीले एउटा इन्टरभ्यू नै गरेका थियौँ होइन, लगभग 2 वर्ष अगाडि जस्तै होला। त्यो 2 वर्षको अन्तरालमा हजुरले नेपालमा इम्युन सिस्टमलाई बुझ्ने मानिसहरूको बुझाइ कस्तो पाउनु भएको छ, के कस्ता प्रोग्रेसहरू भएको छ, कार्यक्रमलाई यसोबाट सुरुवात गरौँ।
हजुर, यो प्रतिरक्षा प्रणालीको विज्ञान हो इम्युनोलोजी भनेको। यसमा तीनटा हाँगा हुन्छ। एउटा चाहिँ प्रतिरक्षा प्रणालीले बढी रियाक्सन देखायो भने प्रतिक्रियात्मक रोग लाग्छ, जस्तै एलर्जी हजुरले जानेको। अनि अर्को चाहिँ इम्युन कमी, त्यो भनेको इम्युन डेफिसियन्सी, हाम्रो प्रतिरक्षा प्रणालीले जति रेस्पोन्स देखाउनु पर्ने त्यो सकेन, कम भयो। र अर्को असन्तुलन, यो तीन प्रकारको हुन्छ र त्यो असन्तुलनबाटै बाथरोग जन्मिन्छ। यसको बारेमा मैले सरसर्ती हेर्दाखेरि 4 वर्ष पहिला जब म आएको थिएँ, आफू एक्लो विज्ञ भएको हुनाले त्यसबाटै सचेतनाको कार्यक्रमहरू धेरै श्रव्य दृश्य माध्यमबाट अनि अन्य विभिन्न लेखहरूबाट विभिन्न मेडिकल कलेजमा गएर पढाउनेदेखि लिएर सबै कुरा गरेँ र डेफिनेटली चेन्ज आएको छ। त्यति बेला मैले इन्टरनेट सर्वेको आधारमा हेर्दाखेरि पनि ठुलै उपलब्धि मान्नुपर्छ, 2%बाट बढेर 14% सचेतना भएको देख्छु। त्यो स्ट्याटिस्टिक्सले सबै पब्लिकलाई कभर गर्न नसके पनि कमसेकम यस्ता रोग पनि हुँदा रहेछन् है भन्ने चाहिँ एक प्रकारको सचेतना बढाएको छ। जस्तो पहिला म आउँदाखेरि बच्चामा नि बाथरोग हुन्छ र भन्ने खालको एउटा सोचाइ धेरै जनमानसमा थियो भने अहिले बच्चामा नि बाथरोग हुन्छ, तिनीहरूको त्यो युरिक एसिडको रोग होइन, बाथरोग भनेको फरक हो भन्ने एउटा सचेतना आएको छ। र अर्को बारम्बार र जटिल प्रकारका समस्या हुने अभिभावकहरू किन मेरो बच्चालाई यस्तो भइरहेछ त भनेर खोज्ने एउटा प्रक्रिया सुरु भए जस्तो देख्छु। भलै त्यो काठमाडौँ सेन्टर्ड होला, अलिकति सहरी क्षेत्रमा होला, गाउँ गाउँसम्म पुग्न सकिया छैन, तर पक्कै पनि परिवर्तन चाहिँ आएको छ।
इम्युन गडबड जुन हजुरले कुरा गरिरहनु भएको छ, यो चाहिँ एउटा रोग नै हो या के हाम्रो शरीरको कुनै सिस्टममा आउने समस्या हो, यसलाई कसरी बुझिन्छ, कसरी बुझाइन्छ, यसको बारेमा बताइदिनु।
हजुर, हाम्रो देशको आर्मी सिस्टम जुन हुन्छ त्यस्तै हाम्रो शरीरमा पनि आर्मी सिस्टम छ, त्यो इम्युन सिस्टम हो। त्यसको थुप्रै हाँगाहरू छन्। त्यो कुनै पनि हाँगोमा गडबडी हुने बित्तिकै त्यो हाँगोले गर्ने प्रतिरक्षा कमजोर हुन्छ। भनेपछि तपाईँको आसपासमा बिमार बनाउने थुप्रै तत्त्वहरू छन् र तपाईँलाई वातावरणले पनि त्यो बिमार बनाउनलाई फेभर गरिरहेछ, तर जबसम्म तपाईँको शरीर लड्न सक्ने अवस्थामा छ तबसम्म तपाईँलाई केही पनि हुँदैन। हाम्रो भाषामा होस्ट भन्छौँ, होस्ट भनेको हाम्रो शरीर। त्यो शरीर जब कमजोर हुन्छ, जब ती बाहिरी तत्त्वहरू या भित्री नै तत्त्वहरूसित लड्न नसक्ने लेभलमा पुग्छ, त्यसपछि हजुरलाई रोग लाग्छ। र हजुरले यो रोग आफैमा रोग हो कि समस्या मात्रै हो भन्नुभएको थियो, एकदम राम्रो प्रश्न हो यो। इम्युन सिस्टमका गडबडीहरू भनेको बेसिक कारण हो, रुट कज हो, कुनै पनि रोगको जरो कारण हो। जस्तो म हजुरलाई एक्जाम्पलबाट बताउँछु, एउटा एक्टिनोप्याथी भन्ने रोग छ, त्यसमा बच्चाको कान पनि पाक्न सक्छ, निमोनिया पनि हुनसक्छ, एलर्जी पनि हुनसक्छ, छालामा घाउ आउन सक्छ, गाठागुठी आउन सक्छ, दिसा पिसाबमा रगत जान सक्छ, गिजाबाट रगत आउन सक्छ, तमाम लक्षण हुन सक्छ। तर हामीले त्यसको एउटा मात्रै लक्षणलाई पछ्याएर बस्यौँ भने त्यो बच्चाले पटक पटक एक्सरे गर्ने, पटक पटक एन्टिबायोटिक खाने, पटक पटक एउटै कुरा मात्रै गरिरहने प्रक्रिया चलिरहन्छ। त्यसकारण इम्युन सिस्टमका गडबडी भनेको कुनै पनि जटिल तथा दीर्घ रोगको या बारम्बार दोहोरिने या आवधिक समस्याहरूको मूल जरो कारण हो। त्यसकारण त्यसको जरो कारणकै उपचार गर्नुपर्ने हुनाले इम्युन प्रणालीको पूर्ण रूपमा निदान र उपचार जरुरत भएको कारण पनि त्यही हो। त्यसकारण यो रुट कज हो, जरो कारण हो कुनै पनि रोगको। अहिले तपाईँले हेर्नुभयो भने पाचन प्रणालीदेखि लिएर मानसिक यो स्नायु प्रणालीदेखि सब सम्पूर्ण सिस्टमहरूलाई असर पार्न सक्ने क्षमता राख्ने कजहरू भेटिन्छ। त्यसको चाहे त्यो जेनेटिक कारण होस्, जिनमा भएको डिफेक्ट, वंशाणुमा भएको डिफेक्ट होस्, या तपाईँ जन्मिँदाखेरि ठिक छ व्यक्ति बच्चा र त्यसलाई वातावरणीय प्रभावले या अन्य कारणले उसको थुप्रै अवयवहरूमा, प्रतिरक्षाको अवयवमा केही परिवर्तन ल्यायो भने त्यसले अब त्यसलाई थुप्रै चिजहरूबाट भल्नरेबल, त्यसको लागि लालायित बनाउँछ बिमार हुनको लागि। त्यसले गर्दा इम्युन रोगहरू जन्माउँछ।
यो चाहिँ बालबालिकामा त्यो नवजात शिशुहरूमा पनि देखा पर्छ कि होइन, अलिकति 2-3 वर्ष पछाडि देखा पर्छ कि के छ डाक्टर साहब? यहाँको अध्ययनले, यहाँको अभ्यासले के देखाएको छ?
हो हजुर, यो एकदम शाश्वत सत्य हो। एकदम हजुरले सान्दर्भिक कुरा पनि उठाउनुभयो। हाम्रो समाजमा चाहिँ के भ्रम छ भने बाथ रोग भनेको धेरै भ्रमहरू, बाथ रोग भनेको युरिक एसिडको मात्रै रोग हो, बाथ रोग भनेको जोर्नीको रोग हो, अनि बाथ रोग बच्चामा हुँदैन भन्ने जस्ता भ्रमहरू छन् जुन सर्वथा गलत हो। म सबैलाई के विनम्र निवेदन गर्छु भने बाथ रोग कुनै पनि उमेर समूहमा हुन सक्छ र इम्युन रोग त झनै हुन सक्ने नै भयो। र हजुरले भने जस्तो नवजात शिशुमा पनि इम्युन रोगहरू, बाथ रोगहरू हुन्छ त भन्दा अवश्य हुन्छ। हजुरको वंशाणुको डिफेक्टले गर्दा इम्युन रोग या बाथ रोग हुन्छ भनेर मैले जुन भने ती जन्मजात रोगहरूलाई इनबर्न एरर अफ इम्युनिटी भन्छ अङ्ग्रेजीमा। इनबर्न भनेको जन्मजात लिएर आएको, तिनीहरू जन्मिँदै प्रेजेन्ट हुने खालको बिमारी पनि हुन्छ, एउटा त्यो समूह भयो। दोस्रो एकदम महत्त्वपूर्ण भनेको आमामा कुनै प्रकारको इम्युन असन्तुलन छ, प्रतिरक्षामा असन्तुलन छ, जस्तो बाथै रोग छ मान्नुहोस्, लुपस छ, सोग्रेन सिन्ड्रोम छ, कुनै एउटा रोग छ भने त्यसको गर्भमा रहेको बच्चालाई पनि आमाको शरीरभित्र भएको अटो एन्टिबडीहरू, स्वप्रतिरक्षा दिने खालको एन्टिबडीहरूले त्यो बच्चाको शरीरमा गएर प्रतिकूल प्रभाव पार्छ। जस्तै मैले हजुरलाई एक्जाम्पलको लागि एउटा नियोनेटल लुपस भन्ने एउटा इन्टिटी हुन्छ, त्यसमा आमामा भएका अटो एन्टिबडीहरू बच्चा आमाको पेटमा हुँदाखेरि जब बढ्दै गरेको छ त्यति बेला नै उसको मुटुका बढ्दै गरेका कोषहरूलाई असर पारेर हार्ट ब्लक गरिदिन सक्छ। त्यसकारण बच्चाको हार्टको रेट पहिले आमाको पेटमा हुँदै कम हुन सक्छ। यस्तो प्रकारको बच्चा जन्मिसकेपछि पनि उसमा थुप्रै यहाँ ऱ्यासहरू आउने, त्यसको मुटुमा चाहिँ हार्ट ब्लकको सिम्टमहरू आउने, त्यस्तै लिभर फङ्सन राम्रोसँग गर्न नसक्ने, कोषको सङ्ख्याहरू घट्न सक्ने जस्ता तमाम, यो मैले एउटा उदाहरण मात्रै दिएको, यस्ता थुप्रै कुराहरू छन्। तेस्रो भनेको नवजात शिशुमै पनि जन्मजात ठिक छ, उसको आमामा पनि केही गडबडी छैन र जन्मजात उसको वंशाणुमा पनि केही छैन, तर पनि त्यसलाई वातावरणीय प्रभावले पनि बाथ रोग या इम्युन असन्तुलन ल्याउन सक्छ। त्यसकारण हरेक उमेर समूहमा इम्युन कमीका रोगहरू, इम्युन प्रतिक्रियाका रोगहरू र इम्युन असन्तुलनका रोगहरू, यो तिनटै समूहका रोगहरू नवजात शिशुदेखि लिएर तपाईँको कुनै पनि उमेर समूह, वयस्कको उमेर समूहसम्म हुन सक्छन्।
जस्तो यहाँले अब बालबालिकाको बाथको रोगको कुरा गरिहाल्नुभयो होइन, हजुर त अब त्यससँग नै रिलेटेड हुनुहुन्छ। त यो बालबालिकामा हुने बाथ र यो वयस्कमा हुने बाथमा चाहिँ कतिको फरक छ?
बालबालिकामा देखिने बाथहरूको सबभन्दा इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ कुरा के छ भने धेरैजसो वयस्कमा हुने बाथहरू जोर्नी केन्द्रित हुन्छन्। त्यो कारणले पनि हाम्रो समाजमा त्यो भ्रम फैलिएको हो, जस्तो युरिक एसिड भन्ने, जोर्नी मात्रैको बिमार भन्ने। तर बच्चाको बाथ रोगहरू एकदमै भिन्न प्रकारका फरक प्रकृतिका हुन्छन्, पहिलो कुरा। दोस्रो, बच्चाका बाथ रोगहरू या बच्चाका इम्युन कमीका रोगहरू धेरैजसो जन्मजात, विशेष गरी इम्युन रोगहरूको कुरा गर्दाखेरि चाहिँ जन्मजात जिनमा हुने डिफेक्टले गर्दा हुन्छन्। अनि बाथ रोगहरू चाहिँ बच्चामा इम्युन डिफेक्टले गर्दा अथवा त्यो वंशाणुमा भएको डिफेक्टले गर्दा नहुने प्रकृतिका पनि हुन्छन्, तर तिनीहरूमा जोर्नी प्रभाव एकदमै कम देखिन्छ वयस्कको तुलनामा। अब चौथो कुरा गर्नुपर्दाखेरि बच्चाका बाथ रोगहरू वयस्कका बाथ रोगहरूभन्दा धेरै गम्भीर र धेरै खतरनाक हुन्छन्। तिनीहरूले छिट्टै अङ्गभङ्ग गराउने र ज्यान लानेसम्मका खतरा राख्छन्। त्यसकारण यो किन भएको भन्दाखेरि बच्चाको शरीर बडालु शरीर हो, वृद्धि भइरहेको हुन्छ, विकास भइरहेको हुन्छ। यदि हजुरले बच्चालाई कुनै पनि बाथ रोग छ तर समयमा उपचार गर्नु भएन, विशेष गरी निदान गर्नु भएन भने त्यसको त्यो अङ्गभङ्ग हुनेदेखि ज्यान जानेसम्मको समस्या आउन सक्छ। र अर्को इन्ट्रेस्टिङ कुरा के छ भने हजुरले समयमै उपचार गर्नुभयो भने बच्चा त्यो बाथरोग अथवा इम्युन रोग पूर्णतः नियन्त्रणमा आउन सक्छ। जबकि हजुरले एक्जाम्पलको लागि कुनै कुनै बाथरोगहरू आजीवन औषधि खानुपर्ने छन् भने कुनै कुनै छोटो समय औषधि खाएपछि सन्चो हुने प्रकृतिका पनि छन्। तर वयस्कको तुलना गर्नुभयो भने कतिपय वयस्कका बाथहरू चाहिँ आजीवन औषधि खानुपर्ने पनि हुन सक्छन्। त्यसकारण बच्चाका बाथ रोग र वयस्कको बाथ रोगको तुलना गर्दाखेरि अर्को इम्पोर्टेन्ट कुरा भनेको तिनीहरूको औषधि खानुपर्ने समयावधि, तिनीहरूको पत्ता लगाउने विधि र त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने बच्चाको बाथ रोगहरू चाहिँ रक्तनलीको सुजन भन्छ, एउटा भास्कुलाइटिस भन्छ अङ्ग्रेजीमा, त्यो भास्कुलाइटिस समूहको रोगहरू भयो, संयोजक तन्तुका रोगहरू जसलाई कनेक्टिभ टिस्यु डिसअर्डर भन्छ, त्यस्तै जोर्नी प्रभावित हुने क्रोनिक आर्थराइटिस भयो, प्रतिक्रियात्मक रोगहरू जसलाई रिएक्टिभ डिजिज भन्छ, त्यस्तै स्वसुजन आफ्नै शरीरको प्रतिरक्षा प्रणालीले आफ्नै शरीरका कोषहरूलाई सुजन गराइदिने, इन्फ्लेम गराइदिने, सुन्याइदिने अथवा त्यसले काम गर्न नसक्ने बनाइदिने, यस्ता प्रकारका समूहका रोगहरू बच्चामा देखिन्छ। त्यसकारण बच्चामा जोर्नी सुन्नियो भने मात्रै बाथरोग हो भन्ने जुन भ्रम छ नि त्यो गलत कुरा हो। किनभने जोर्नी सुन्निने रोग कम, अन्य बाथरोगहरू चाहिँ बढी देखिन्छ बच्चामा। त्यसकारण बच्चाका बाथरोगहरू वयस्कका बाथरोगभन्दा बिल्कुलै भिन्न प्रकृतिका हुन्छन्।
इम्युन र अलिकति बाथरोग हामी यसो दुईटैलाई जोडेर हेर्नौँ, यो दुइटैको आपसमा कनेक्सन हुन्छ कि हुँदैन डाक्टर साहब? एउटामा गडबडी हुने बित्तिकै अर्को आउने या अर्कोमा भएपछि त्यसमा गडबडी देखिने, त्यो चाहिँ हुन्छ कि हुँदैन?
हो, एकदम यो रिउमाटोलोजी भन्छ बाथरोग विज्ञानलाई, अनि प्रतिरक्षा विज्ञान भनेको इम्युनोलोजी। यो बाथरोग भनेको अरू केही होइन, हाम्रो शरीरको इम्युन प्रणाली जुन छ, प्रतिरक्षा प्रणाली, त्यसले सुचारू ढङ्गले काम गर्यो भने बाथरोग लाग्दैन। त्यसको काममा कुनै व्यवधान आयो र त्यसले असन्तुलित ढङ्गले प्रतिक्रिया देखाउन थाल्यो, त्यो चाहे अटो इम्युन कारणले होस्, अटो इम्युन भनेको स्वप्रतिरक्षा, आफ्नै शरीरको रक्षा पङ्क्तिले आफ्नै शरीरको कुनै तन्तु या अङ्गमाथि एट्याक सुरु गर्यो, त्यस्तै स्वसुजन आफ्नै शरीरको प्रतिरक्षा अङ्गले आफ्नै शरीरको कुनै कोषमाथि एट्याक गर्यो। त्यसकारण सिम्पल भाषामा चाहिँ इम्युन प्रणालीको असन्तुलनबाट जन्मिने रोगको समूहलाई बाथरोग भन्छ। त्यसकारण बाथरोग भनेको इम्युन प्रणालीकै एउटा हिस्सा हो। त्यसकारण यो एकदमै अन्तर्सम्बन्ध भएको दुईटा विज्ञान हो।
पहिला पनि नेपालमा इम्युन सम्बन्धी जति पनि समस्या थिए होलान् होइन, तर अहिले अलि बढी मान्छेहरू अब अलिकति स्वास्थ्यप्रति अलिकति अवेर हुन थाले, जचाउन थाले, त्यो भएर देखिया हो या अझै पनि होइन भनौँ न हाम्रो लाइफस्टाइलले निम्ति आएको, के भन्न सकिन्छ डाक्टर साहब यो चाहिँ?
संसारभरि त पत्ता लागिरहेको थियो। तपाईँले 1951 देखिको हिस्ट्री लिनुभयो भने त्यहाँदेखि नै आर्थराइटिस यी तमाम कुराहरू एकदम अभिलेख सहितको उपचार सबै सुरु भइसकेको थियो। नयाँ नयाँ औषधिहरू बिस्तारै बिस्तारै आउँदै गए, त्यो छुट्टै कुरा हो। तर बिमारहरू त्यहाँ थिए। तर पहिलो कुरा सचेतनाको अभाव, दोस्रो त्यसको विशेषज्ञको अभाव, अनि त्यसको निदान र उपचारको अभाव। यो सम्पूर्ण अभावमा गुज्रिँदाखेरि ती बालबालिका, किशोर किशोरी, वयस्कहरू सबै आफ्नो बिमारको निदान नै नहुने। हाम्रो देशमा भिटामिन डी चेक गर्ने चलन छ, भएभरका मान्छेलाई भिटामिन डी चेक गर्यो, त्यसको सप्लिमेन्ट दियो, त्यसैमा खुसी भएर बस्ने चलनले गर्दा ती सम्पूर्ण बाथरोगका बच्चाहरू अनि इम्युन सिस्टममा गडबडी भएका बच्चाहरू त धेरैजसो बारम्बार सङ्क्रमण, बारम्बार इम्युन असन्तुलनका लक्षणहरू, छालामा विभिन्न दागहरू आउने, गाँठागुठी आउने, छालामा विभिन्न प्रकारका एलर्जी आउने समस्याले पीडित हुन्छन्। तिनीहरूलाई मलम दल्दै बस्दै अथवा छातीको समस्या छ भने सिटी स्क्यान, 50 चोटि सिटी स्क्यान गर्यो, एक्सरे गर्यो, गर्ने गरेर कतिपय अङ्गभङ्ग भयो होलान्, कतिपय ज्यान गयो होला, त्यसरी बसिरहेका थिए। अहिले सचेतना अलिकति बढ्दै गयो, मान्छेले यो मेरो बच्चालाई 4 चोटि न्युमोनिया भयो वर्षमा, किन भयो त भनेर कारण खोज्दै गयो। यहाँ भेटेन भने भारत गयो होला, अर्को देश गयो होला, त्यसरी पत्ता लाउँदै जाँदाखेरि बल्ल यो बढ्दै गएको हो। बिमार पहिला पनि थियो तर त्यसको निदान भएको थिएन। अब बिस्तारै सचेतना बढ्दै जाँदा चाहिँ त्यसको बारेमा सोचिन थाले। एउटा मान्छेलाई तपाईँले एलर्जी भन्दै आज पनि अर्को महिनापछि 9 महिना 10 महिना भइसक्यो, शरीरभरि पिलो आइरहेको छ, गाँठागुठी आइरहेको छ, शरीरमा छालाभरि दाग आएको छ, तर त्यसको जरो कारण पत्ता लगाउनु भएको छैन, त्यो मलम मात्रै दरेर कति बस्नु भनेर जति बेला कारण खोजिन्छ त्यस पछाडि इम्युन रोग पत्ता लाग्छ। त्यसकारण यस्ता प्रकारका रोगहरूमा कारण जब खोजिन्छ त्यसपछि इम्युन रोग, बाथ रोग पत्ता लाग्छ। पहिला चाहिँ पत्तै लाग्दैन थिए, अहिले चाहिँ बिस्तारै सचेतनाको कारणले गर्दाखेरि त्यो कारण खोजिन थाल्यो र त्यसले गर्दाखेरि हाम्रो सामु तथ्याङ्क आएको मात्रै हो। बिमार पहिला पनि थिए, अहिले पनि छन् र अहिले पनि सबै पत्ता लागेका छैनन्। हेर्नु, कतिपय बालबालिका म कहाँ आउँदाखेरि 80 चोटिसम्म भर्ना गरेको कागजहरू लिएर आउनुहुन्छ, यति ठुलो ठेली बोकेर। त्यो विभिन्न ठाउँमा अझै पनि हामीले, सरकारले, सबैले सचेतना पुर्याउन सकिएको छैन। एउटा कुनै बच्चालाई वर्षमा 8 चोटि कान पाकेको छ, एउटा नर्मल मान्छेलाई 8 चोटि कान पाक्दैन। एउटा नर्मल बच्चालाई तपाईँको कुनै बालबालिका छ, अहिले पनि एलर्जी भनेर मलम दल्नु भएको छ, अर्कोचोटि नि एलर्जी भन्नुभएको छ, सधैँभरि एलर्जी भनेर मलम दलेर अथवा लिभोसेट्रिजिन खाएर त त्यसको जरो कारण थाहा हुँदैन। तर अहिलेसम्म हाम्रो मात्रै होइन, यो पुरै विकासोन्मुख देशहरू, अविकसित देशहरूको समस्या हो र ती देशहरूमा अहिले पनि हजुरले इम्युन रोगहरूको सङ्ख्या कति छ त, स्ट्याटिस्टिक्स कति छ त भनेर हेर्नुभयो भने अविकसित देशहरूमा, विकासोन्मुख देशहरूमा एकदमै कम पत्ता लागेको देखिन्छ। त्यहाँ बिमार छैनन् भन्ने होइन, छन्, तर तिनीहरू निदान नै हुँदैनन्। यो चाहिँ समस्या हो।
जस्तो यहाँले जति उदाहरण दिनुभयो होइन, बालबालिकालाई केही समस्या आउने बित्तिकै हामी बालरोग विशेषज्ञकैमा जाने हो सुरुमा, तर त्यहाँ दुई चारचोटि त्यो रोग निदान नभइसकेपछि उहाँले चाहिँ एकचोटि इम्युनमा पनि समस्या हो कि, इम्युन सिस्टममा केही गडबड भएको हो कि भनेर रिफर गर्ने या तपाईँसँग कन्सल्ट गर्ने या त्यो ट्रेन्ड चाहिँ पछिल्लो समय विकास भएको छ कि छैन?
हजुर, संसारभरि नै अहिले जब सुपर स्पेसलिटीको विकास भयो, विशेषीकृत विज्ञताको विकास जब भयो, त्यस पछाडि यो कन्सेप्ट एकदमै भरपुर मात्रामा आएको छ। तपाईँले अहिले सर्जरीभित्र पनि थुप्रै सब स्पेसलिटी, मेडिसिनभित्र त लगभग सब स्पेसलिटी बिना अहिले देखाउनै मान्छेले छोडिसके। पेडियाट्रिक्सभित्र चाहिँ अलिकति त्यसको कमी डेफिनेटली महसुस हुन्छ। तर अहिले चाहिँ मैले पक्कै पनि त्यो परिवर्तन देखाएको छु डाक्टरहरूको बिचमा पनि। ल यो बच्चा चाहिँ यति धेरै चोटि भर्ना भइरहेछ अथवा यति धेरैचोटि यसको कुनै समस्या दोहोरिरहेछ या आवधिक रूपमा भइरहेछ भने यसलाई चाहिँ केही समस्या, गहिराइमा केही समस्या हुनसक्छ र त्यो गहिराइको कारणले गर्दा यो भइरहेछ भनेर सोच्ने चलन केही मात्रामा बढेको देख्छु मैले। जस्तो हजुरको पहिला पहिलाको मैले ट्रेन्ड हेर्दाखेरि पेसेन्टको, जस्तो एउटा लुपस भन्ने रोगकै उदाहरण लिउँ, कपाल झर्ने, मुखमा घाउ आउने, फोक्सोमा पानी जम्ने, पिसाबमा प्रोटिन गएर सुन्निने बच्चा यस्तो, अनि जिउभरि छालामा ऱ्यास आउने या बटरफ्लाई ऱ्यास आउन सक्ने, त्यस्तो खालको समस्या आउँछ। अब यसमा ऱ्यास आयो भने त्यही छालाको औषधि लायो, कपाल झऱ्यो भने त्यसको औषधि खायो अथवा लगायो, यो गरेर बस्ने चलन थियो भने अहिले चाहिँ सचेतना बढ्दै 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 जाँदाखेरि ए यो त सबै कुरा एउटा बिमारले पो हुँदो रहेछ त, र त्यो बिमारको औषधि खाएपछि यो सबै समस्याहरू हल हुँदो रहेछ भनेर त्यो सचेतना चाहिँ बढेको देख्छु। तर अझै पनि जति हुनुपर्ने त त्यो त डेफिनेटली भएको छैन। यो सायद हाम्रो जुन चिकित्सा शिक्षा छ नि त्यसमा नै यी विषयहरू, यी टपिकहरू, यो च्याप्टरहरू समाहित हुन नसकेर हुनसक्छ एउटा। अर्को सरकारको तर्फबाट जति गर्नुपर्ने त्यो त केही भएकै छैन, त्यसको कारणले नै हुनसक्छ। तर थोरै झिनो एउटा आशाको एउटा सानो झिल्को चाहिँ बले जस्तो देख्छु।
सबै बालबालिकामा त्यो एकै खालको लक्षणहरू देखिन्छ कि होइन, कोहीमा फरक देखिन्छ कि कोहीमा एउटा मात्र लक्षण देखिँदा पनि इम्युन सिस्टममा गडबड देखिने हो कि के हो डाक्टर साहब, यसको बारेमा बताइदिनु।
इम्युन सिस्टमको रोगहरू त्यस कारणले भास्ट मानिन्छ, एकदम कठिन मानिन्छ, किनभने यिनीहरूले जनरल्ली प्याटर्न फलो गर्दैनन्। तर हामीले गहिराइमा अध्ययन गऱ्यौँ भने, एकदम त्यही भित्र घोत्लिएर अध्ययन गऱ्यौँ भने चाहिँ तिनीहरूको एउटा कडी भेटिन्छ। जस्तो तपाईँलाई म एउटा एक्जाम्पल दिन्छु, विस्कट एल्ड्रिच सिन्ड्रोम, यसको नेपालीमा नाम छैन। विस्कट एल्ड्रिच सिन्ड्रोम भन्ने बिमारीमा पेसेन्टलाई जनरल्ली तिनवटा कुरा भेटिन्छ। यसलाई बारम्बार इन्फेक्सन हुन्छ र छालामा विभिन्न घाउ आउँछ, त्यसलाई इक्जेमा भन्छ।
हजुर
अनि अर्को चाहिँ सेलको, त्यो पनि प्लेटलेट भन्ने कोषको कमी देखिन्छ। अब यो चाहिँ जनरल्ली देखिने फिचर हो, तर कोही कोही बच्चाहरूमा यो तिनटै फिचर नहुन पनि सक्छ कि हैन, तिनीहरूमा सबै फिचर हुनुपर्छ भन्ने जरुरी छैन। जस्तो यसमा यो रोगमा सानो सानो प्लेटलेटहरू भेटिन्छ, तर कतिपय अवस्थामा त्यो बिरामी बच्चाको त्यो प्लेटलेटको साइज नर्मल पनि हुनसक्छ। त्यसकारण कुनै कुरामा एकदम हार्ड एन्ड फास्ट फिक्स्ड भएर बस्ने भन्ने हुँदैन। त्यस्तो कन्डिसनमा हामीले यसलाई पक्का पक्का प्रमाणित गर्नलाई जिनको जाँच गर्छौँ। अब जिनको जाँच एउटा कुरा महँगो हुन्छ, एउटा अर्को चाहिँ नेपालभित्र हुँदैन, भारत पठाउनुपर्छ, पैसा पनि समस्या हुन्छ कतिपय व्यक्तिहरूलाई। सबै समस्याहरू छ हामी कहाँ। अब यो सरकारी प्रयास नहुनुको कारणले पनि यो सबै भएको। तर हजुरले भने जस्तो सबै बिमारीहरू एउटै प्याटर्न त बिल्कुलै फलो गर्दैनन्। सबै त्यो मैले लगभग अहिलेसम्म इम्युन रोगको मात्रै कुरा गर्नुहुन्छ भने 570वटा त जेनेटिक डिफेक्ट मात्रै छ र जेनेटिक डिफेक्टले मात्रै इम्युन रोग पनि हुँदैन, जेनेटिक डिफेक्टै नभइकन पनि इम्युन रोग हुनसक्छ। भनेपछि सबैको फरक फरक एउटा प्रस्तुति हुन्छ। तपाईँको बच्चा या वयस्कलाई बारम्बार कुनै सङ्क्रमण या कुनै पनि छालाको घाउ या आन्तरिक अङ्गको घाउ अथवा आन्तरिक अङ्गको समस्या या कुनै पनि प्रकारको समस्या, आवधिक ज्वरो नै किन नहोस्, यो आवधिक रूपमा भएको छ या बारम्बार भएको छ र कुनै समस्या, भलै तपाईँको बच्चालाई एलर्जिक घाउहरू डाक्टरले एलर्जी भनिरहनु भएको छ तर त्यो पटक पटक आइरहेको छ, सन्चो भएको छैन, छालामा फुस्रो दागहरू छ अथवा गाँठागुठी छ, ऐजेरू छ, जेसुकै होस् तपाईँको कुनै पनि समस्या पटक पटक भएको छ, बारम्बार भएको छ, आवधिक रूपमा भएको छ तर त्यसको रुट कज पत्ता लागेको छैन र त्यो क्यान्सर होइन भने यति पाँचवटा कुरा सम्झिनुहोस्, त्यो इम्युन रोग हो, यसमा कुनै डाउट छैन। तर कुन चाहिँ इम्युन रोग हो भन्ने कुरा चाहिँ इम्युन सिस्टमको त्यो गहिराइमा जसले अध्ययन गरेको छ उसले डेफिनेटली कमसेकम पत्तै नलाए पनि शङ्का चाहिँ गर्न सक्छ। त्यसपछि हामीले त्यसलाई विशिष्ट प्रकारको टेस्ट गरेर प्रमाणित गर्न सक्छौँ।
अहिले बालबालिकाको अब सानैदेखि स्कुल हालिन्छ होइन, उनीहरूमा स्कुलको प्रेसर छुट्टै हुन्छ, परिवारमा पनि पढेनस् भनेर छुट्टै प्रेसर हुन्छ। त्यो हुने बित्तिकै उनीहरूमा मानसिक प्रेसर पनि भइरहेको हुन्छ। यो मानसिक समस्यासँग पनि यो इम्युन जोडिन्छ कि जोडिँदैन? कतै त्यसको कारणले पनि इम्युन सिस्टममा प्रब्लम आउने हुन्छ या आउँदैन?
हजुर, मानसिक समस्याले इम्युन प्रब्लम आउने होइन, बरु इम्युन प्रब्लममा चाहिँ हजुरको वृद्धि, विकास, मानसिक बिहेभियर, हामीले जुन बानी व्यवहार भन्छौँ त्यो सबै कुरामा असन्तुलन आउन सक्छ। जस्तो हजुरको दुई थरी कुरालाई बुझौँ, एउटा इम्युन कमीका रोग जसलाई इम्युन डेफिसियन्सी भन्छ, एउटा इम्युन असन्तुलनको रोग जसलाई इम्युन डिसरेगुलेसन भन्छ। इम्युन डिसरेगुलेसन पछि बाथरोग आउन सक्छ। इम्युन कमीका रोगमा पनि हजुरको जस्तो वृद्धि कम हुने, विकासमा व्यवधानहरू आउन सक्ने, बच्चाको त बडालो शरीर हुन्छ, त्यसमा डेभलपमेन्टल डिसअर्डर, विकासमा आउने समस्याहरू आउन सक्छ। त्यस्तै एउटा वृद्धि भयो, विकास भयो, अर्को बानी व्यवहार, बिहेभियरल प्रब्लमहरू आउन सक्छ। र अर्को भनेको हजुरले भने जस्तो मानसिक समस्या, कुनै इम्युन रोगहरू यस्ता हुन्छन् जसमा हजुरको मानसिक समस्या पनि देखिन सक्छ। तर कुनै बच्चालाई मानसिक समस्या मात्रै छ, अरू कुनै पनि प्रणाली प्रभावित छैन भने त्यसलाई अपफ्रन्ट सुरुमै इम्युन कमीका रोगहरू हुन् कि भनेर सोचिनु पर्दैन। तर त्यो मानसिक समस्या कुनै आङ्गिक समस्यासँग जोडिएर प्रस्तुत भइरहेको छ दुईटा सिस्टमसित। जस्तै मैले हजुरलाई एक्जाम्पल दिन्छु, एउटा बच्चालाई छारे रोग पनि आएको छ र त्यसलाई इन्फ्लामेसनको कुनै सङ्केत पनि देख्नु भएको छ अथवा सेलको सङ्ख्यामा कमी या बढी देखिरहेको छ त्यस्तो अवस्थामा, अथवा कुनै बच्चालाई कपाल पनि झर्या छ, मानसिक समस्या पनि छ, अथवा मुखमा घाउ पनि आएको छ, मानसिक समस्या पनि छ भने ती अवस्थामा डेफिनेटली त्यो इम्युन प्रणालीको असन्तुलन या कमीको कारणले आउन सक्छ। त्यसकारण इम्युन प्रणालीको कुनै पनि प्रणाली, हाम्रो अस्थिपञ्जर प्रणाली, मांसपेशी प्रणाली, स्नायु प्रणाली, श्वास प्रश्वास प्रणाली, रक्त सञ्चार प्रणाली, कुनै पनि प्रणालीको बारम्बार हुने या आवधिक समस्याहरूसँग सम्बन्ध छ।
एउटा चाहिँ इम्युन सिस्टम कमी, एउटा चाहिँ बढ्यो भने यिनीहरू दुइटामा चाहिँ कस्तो कस्तो खालको सिम्टम्सहरू देखिन्छ डाक्टर साहब?
हजुर, इम्युन सिस्टम बढी भन्दा पनि कसरी बुझौँ भने इम्युन सिस्टमले कसरी प्रतिक्रिया देखाउँछ भन्ने कुरा, हाम्रो शरीरले कसरी प्रतिक्रिया देखाउनु पर्ने हो त्योभन्दा बढी मात्रामा प्रतिक्रिया देखायो भने हजुरको शरीरमा एलर्जी आउने, हाइपर सेन्सिटिभिटी भन्छौँ हामीले, अर्को एन्जियोइडेमा भन्छ, ओठ सुनिने, जिब्रो सुनिने, हात खुट्टाको सर्फेस सुनिने, यी सबै समस्याहरू आउन सक्छन्। यो एलर्जी, हाइपर सेन्सिटिभिटी, एन्जियोइडेमा यो लगायत प्रतिक्रियात्मक रोगहरू हुन्छन्। विभिन्न प्रकारका प्रणालीले, हाम्रो शरीरका प्रणालीले चाहिने भन्दा बढी प्रतिक्रिया देखाउँछ। जस्तो दमको एक्जाम्पल लिनुहोस्, दममा हाम्रो शरीरको विभिन्न प्रणालीहरूले, इम्युन सिस्टमले त भयो नै, त्यसमाथि श्वास प्रश्वास प्रणालीको जुन अवयवहरू अङ्गहरू छ त्यसले बढी प्रतिक्रिया जनाउँछ। त्यो प्रतिक्रिया बढी जनाउने बित्तिकै त्यस पछाडि त्यो प्रतिक्रियात्मक रोगहरू लाग्छ, त्यो बढी प्रतिक्रिया जनाएको भयो। अर्को चाहिँ इम्युन प्रणालीले जति आफ्नो प्रस्तुति देखाउनु पर्थ्यो त्यो सकेन, त्यो चाहिँ इम्युन डेफिसियन्सी भयो, इम्युन कमी भयो। त्यसमा चाहिँ सर्टेन जुन भागमा कमी छ, जुन हिस्सामा कमी छ, त्यो हिस्साले आफ्नो प्रतिक्रिया देखाउन सक्दैन। त्यसपछि त्यो हिस्साले जुन प्रोटेक्सन दिइरहेछ, सुरक्षा दिइरहेछ, त्यो सुरक्षाबाट हामी वञ्चित हुन्छौँ र त्यो समूहको रोग लाग्छ।
यसको निदान चाहिँ अब कसरी गर्ने डाक्टर साहब?
इम्युन प्रणालीका रोगहरूको निदानका टेस्टहरू जुन छन् तिनीहरू धेरैजसो रगतमा केन्द्रित छन् र तिनीहरू म नेपालमा आउँदाखेरि त तिनीहरू लगभग हुँदै हुँदैन थिए भन्दा पनि मिल्छ। तर अहिले चाहिँ धेरैजसो मेरै प्रयासमा र विभिन्न ल्याबहरूले पनि अहिले कम्पिटिसन बढ्दै जाँदाखेरि सुरु गरिसकेका छन् र बाथरोगका टेस्टहरू चाहिँ धेरैजसो इम्युन असन्तुलनका टेस्टहरू म सबै त भन्दिनँ, तर धेरैजसो अहिले सरकारी अस्पतालहरूमा त्यो समाहित भइसकेको अवस्था छैन, तर प्राइभेट ल्याबहरूमा चाहिँ मोटामोटी भन्दाखेरि चाहिँ उपलब्ध छ। तर इम्युन प्रणालीका टेस्टहरू जो फ्लोसाइटोमेट्री बेसमा गरिन्छ, जेनेटिक माध्यमबाट गरिन्छ, ती टेस्टहरू अहिले पनि उपलब्ध छैनन्। तिनीहरू महँगा पनि छन्। सायद यो प्रयोग बढ्दै गएपछि तिनीहरूको प्राइस घट्ने हो, तर अहिले चाहिँ हाम्रो देशभित्रै उपलब्ध नहुनु, विदेशमा पठाउनु पर्ने कारणले गर्दा निदानमा चाहिँ अलि समस्या छ। हजुरले अब उपचार पनि सोध्नुभएको हो भने चाहिँ उपचारको लागि चाहिँ बाथरोगका अधिकांश मुखबाट खाने औषधिहरू चाहिँ उपलब्ध छन्, तर सुईबाट दिने औषधिहरू चाहिँ अत्यन्तै कम, एकदम सीमित सङ्ख्यामा मात्रै उपलब्ध छन् र त्यो मुखबाट खाने औषधिले सन्चो नभएका बच्चाहरूको लागि चाहिँ अहिले पनि भारतबाट ल्याउनु पर्ने बाध्यता छ। धेरैजसो सुईबाट दिने औषधिहरू त हाम्रो देशमा दर्ता नै भएका छैनन्। उनीहरूले डाक्टरको प्रेस्क्रिप्सन देखाएर ल्याएर लगाउनु पर्ने स्थिति छ। इम्युन रोगका उपचारहरू अत्यन्तै कठिन हुन्छन्, कोही कोही चाहिँ अत्यन्तै सामान्य पनि हुन्छन्, तर अधिकांश रूपमा भन्नुपर्दा कठिन हुन्छन् र तिनीहरूको औषधिहरू पनि नेपालमा नपाइने हुँदाखेरि चाहिँ त्यो अहिले पनि मसित चाहिँ उपचार गराइरहेका जो ती बच्चाहरू हुनुहुन्छ, लगभग प्रमाणित नै कुरा गर्ने हो भने 525 जतिको हाराहारीमा हुनुहुन्छ। उहाँहरू विभिन्न कतिपय विदेश जानुभएको छ, कतिले विदेशबाट औषधि मगाएर उपचार गरिरहनु भएको छ। उहाँहरूले धेरै दुःख पाइरहनु भएको छ। उहाँहरूको आवाज उठाउन म मेहनत पनि गरिरहेको छु, अब परिवर्तनको आशा गरिरहेको छु। तर निदान चाहिँ भलै मैले धेरै कसरत गरेर विदेश पठाएर भए पनि कतिपय म विदेशी समूहसँग पनि कोलाबोरेट गरिरहेको छु, उनीहरूले फ्रीमै पनि गरिदिन्छन्, तर त्यो टाइम टेकिङ 8-9 महिना नै लगाइदिने त्यस्तो हुन्छ। यो सबै बाध्यताहरू छन्, तर निदानमा कठिनाइ छ र उपचारमा त इम्युन रोगहरूमा चाहिँ धेरै नै ठुलो मेहनत परिरहेछ। बाथरोगको उपचार चाहिँ केही मात्रामा पहिलाभन्दा 4 वर्ष पहिलाको तुलनामा चाहिँ अलिकति सहज छ भन्नुपर्छ।
अब हामीसँग समय छोटो छ होइन, लगभग हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अन्तिममा चाहिँ टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि र यदि यो कार्यक्रम मार्फत सरकारलाई पनि केही सन्देश दिन चाहनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिलो कुरा तपाईहरुले बच्चामा बाथरोग हुँदैन भन्ने यो भ्रम त्याग्नु पर्यो। दोस्रो, बच्चामा बाथरोग भनेको जोर्नी मात्रैको रोग हो भन्ने कुरा बिल्कुलै हटाउनु पर्यो दिमागबाट। त्यो भयो भने तपाईको बच्चाले नवजीवन पाउँछ, यो म 100% भन्छु। तेस्रो कुरा, हाम्रो देशमा जे भए पनि भिटामिन डी चेक गर्ने चलन छ। भिटामिन डी को आफ्नै ठाउँमा काम छ, त्यसले आफ्नो समस्या ल्याउँछ। मैले भिटामिन डी खानु हुँदैन भनेको छैन, तर जोर्नी दुखे पनि, भित्र चक्कर लाए पनि, छारे रोग आए पनि, जे भए पनि भिटामिन डी चेक गर्ने र अधिकांश त 50 देखि 80% विकासोन्मुख देशको बालबालिका, किशोर किशोरी, वयस्कहरूको भिटामिन डी तोकेको लेभलभन्दा कम आउन सक्छ। त्यसको अर्थ यो होइन कि तपाईलाई डेङ्गु लाए पनि, बाथरोग लाए पनि, इम्युन कमीको रोग लाए पनि सबै त्यही भिटामिन डी को कमीले भएको हो भन्ने भ्रम पाल्नु हुँदैन। यो तेस्रो कुरा भयो। त्यसको लागि विशिष्ट प्रकारको चेक गर्नु पर्यो र उपचार गर्नु पर्यो। र अर्को चाहिँ बाथरोगहरू एकचोटि लाएपछि कहिले पनि सन्चो हुँदैनन्, बर्बाद हुन्छ जिन्दगी भन्ने त्यस्तो प्रकारको कन्सेप्ट छ, त्यो पनि पाल्नु जरुरी छैन। यिनीहरू नियन्त्रणमा आउने रोगहरू हुन् र कतिपय बाथरोगहरू त एउटा समयावधिको लागि औषधि खाएपछि सन्चो हुने प्रकृतिका हुन्छन्। इम्युन कमीका रोगहरूलाई चाहिँ बारम्बार हुने र आवधिक रूपमा हुने कुनै पनि समस्या जसको तपाईँले ज्वरो कारण पत्ता लगाउनु भएको छैन भने त्यसलाई पालेर नबस्नुहोस्, बारम्बार एन्टिबायोटिक खाएर नबस्नुहोस्, 50 चोटि एक्सरे गरेर नबस्नुहोस्, 50 चोटि सिटी स्क्यान मात्रै गरेर नबस्नुहोस्। त्यसको ज्वरोदेखि कारण पत्ता लगाउनु जरुरी छ। एउटा कारण पत्ता लगाउनु भयो भने त्यही कारणको औषधि खानुभयो भने अथवा त्यसको होलिस्टिक उपचार गर्नुभयो, पूर्णतः उपचार गर्नुभयो भने बच्चाले नवजीवन पाउन सक्छ। यो कुरा मनन गर्नु जरुरी छ। यही भन्न चाहन्छु मैले।
कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्तामा यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।